गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता, समावेशी शिक्षा, अपाङ्गता तथा बाल सुरक्षा सम्बन्धी पालिका स्तरीय क्षमता अभिवृद्धि कार्यशाला गोष्ठी, मिति 2081 फागुन 20 गतेदेखि 23 गतेसम्म, स्थान गाउँपालिका सभाहल बासा सोलुखुम्बु, आयोजक रिड नेपाल, समन्वय तथा सहकार्य माप्या दुधकोशी गाउँपालिका, आर्थिक सहयोग Australian Aid, Australian Himalayan Foundation, अङ्ग्रेजीमा AHF/AUSTAID। धन्यवाद।
माप्पे दुधकोशी गाउँपालिका सोलुखुम्बुको समन्वय तथा सहकार्यमा गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ रिड नेपालद्वारा आयोजित समावेशी शिक्षा, अपाङ्गता तथा बाल सुरक्षा सम्बन्धी पालिका स्तरीय क्षमता अभिवृद्धि कार्यशाला गोष्ठी आजबाट सुरु भएको छ। माप्पे दुधकोशी गाउँपालिकाको केन्द्र खास्तापमा अवस्थित सभा हलमा आजबाट 4 दिनसम्म गोष्ठी सञ्चालन हुनेछ।
ब्यानरबाट पनि थाहा छ र हजुरहरूलाई गाउँपालिकाबाट गरिएको पत्रचारबाट पनि हजुरहरूले यो कार्यक्रमको उद्देश्य बुझिसक्नु भएको छ। विशेष गरी रिड नेपालले शिक्षा क्षेत्रमा लामो समयदेखि काम गरिरहेको हजुरहरूलाई थाहा नै छ र त्योभन्दा पनि हामीले अलि नीतिगत रूपमा अथवा पोलिसी लेभलमा पनि हामीले काम गर्दै आइरहेका छौँ र माप्पे दुधकोशी गाउँपालिकाको जुन स्थानीय शिक्षा क्षेत्र योजना पनि हामीले निर्माण गरिसकेको अवस्था हो र अब त्यो निर्माण गरिएको योजनाहरूमा हाम्रो समावेशिताको कुराहरू, अपाङ्गताको कुराहरू, बाल सुरक्षाका कुराहरू लगायतका विभिन्न कुराहरू हामीले समेटेका छौँ र अझ त्योलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले हामी यो 4 दिने गोष्ठीमा 2 दिनसम्म अपाङ्गता समावेशी शिक्षाका कुराहरू गर्नेछौँ भने आज पहिलो दिन नै हामी यो योजना तर्जुमाको कुराहरू, हाम्रो शैक्षिक योजनाहरूमा कसरी समावेशिताको पक्षलाई, कसरी अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ मुद्दाहरूलाई र कसरी बाल सुरक्षालाई मुख्य रूपमा चाहिँ मध्यनजर गरेर अगाडि बढाउन सकिन्छ, हाम्रो योजनाहरू समावेशी रूपमा र अपाङ्गता भएका व्यक्तिलाई समेटेर र बालबालिकाको चाहिँ सुरक्षा लगायत बालबालिकाको चाहिँ भविष्यलाई चाहिँ मध्यनजर गरेर कसरी पोलिसी लेभलमा निर्माण गर्न सकिन्छ, जुन स्थानीय तहमा गर्ने योजना तर्जुमाका कुराहरू छन् त्यो योजनाका कुराहरू पनि हामी गर्नेछौँ भने केही बाल सुरक्षाका कुराहरू पनि गर्नेछौँ।
ग्रामीण शिक्षा विकासमा विगत दशकौंदेखि कार्य गर्दै आएको रिड नेपालले सोलुखुम्बुको दुईवटा स्थानीय तहमा मात्रै यो कार्यक्रम सञ्चालन गरिरहेको छ। नीति निर्माता र कार्यान्वयनको क्षेत्रमा रहेका सरोकारवालाहरूलाई गोष्ठीमा सहभागी गराइएको छ। यसले समावेशी शिक्षा, अपाङ्गता तथा बाल सुरक्षा सम्बन्धी आधिकारिक रणनीति निर्माणमा योगदान पुग्ने विश्वास गरिएको छ।
समावेशी शिक्षा, त्यसमा पनि अपाङ्गता भएका बालबालिकाहरूलाई कसरी शिक्षाको मूल प्रवाहीकरणमा ल्याउन सकिन्छ, हाम्रा नीति तथा योजनामा कसरी ती कुराहरूलाई राख्न सकिन्छ भन्ने नै मुख्य कुरा हो। सँगसँगै बाल सुरक्षा पनि अर्को महत्त्वपूर्ण पाटो छ यसमा र यी विविध विषयवस्तुलाई र सोही विषयवस्तुको वरिपरि रहेर नि आजको चाहिँ नि कार्यशालालाई अगाडि बढाइनेछ।
शिक्षाको अधिकार स्थानीय तहमा हस्तान्तरण भएपछि यसको सम्पूर्ण व्यवस्थापन स्थानीय तहले नै गर्दै आइरहेको छ। यस्तोमा समावेशी शिक्षा र अपाङ्गता तथा बाल सुरक्षा सम्बन्धी योजना तर्जुमा गर्न स्थानीय तहलाई मद्दत पुगोस् भन्ने ध्येयले गोष्ठीको आयोजना गरिएको हो। आयोजित उक्त गोष्ठीमा स्थानीय तहका जनप्रतिनिधि र माध्यमिक तहका प्रधानाध्यापकहरूको सहभागिता रहेको छ, जसमा प्रशिक्षकका रूपमा नेपाल सरकारका पूर्व उपसचिव गोकर्ण शर्मा र अपाङ्गता सम्बन्धी विशेषज्ञ रामलाल धामीले प्रस्तुतिकरण दिने रिड नेपालका शिक्षा विकास संयोजक केशव गिरीले बताउनु भएको छ। उहाँका अनुसार शिक्षा क्षेत्रमा स्थानीय तहले निर्माण गरेको ऐन, नियम तथा कार्यविधिमा यदि समावेशी शिक्षा, अपाङ्गता तथा बाल सुरक्षा सम्बन्धी व्यवस्था नभएमा त्यसलाई परिमार्जन गर्नका लागि पनि गोष्ठी महत्त्वपूर्ण रहेको छ। रिड नेपालका कार्यक्रम निर्देशक दिल्ली प्रसाद डोटेलको अध्यक्षतामा गोष्ठी आयोजना गरिएको हो, जसको प्रमुख अतिथिमा गाउँपालिकाका निर्वाचित अध्यक्ष बुद्धिकिरण राई रहनुहुनेछ।
आज कार्यव्यस्तताका कारण उद्घाटन समारोहमा अनुपस्थित रहे पनि अध्यक्ष राई भोलिबाट निरन्तर गोष्ठीमा सहभागी रहनुहुनेछ। उहाँको अनुपस्थितिमा वडा नम्बर 2 का वडा अध्यक्ष चन्द्र राईले उद्घाटन कार्यक्रममा गाउँपालिकाको तर्फबाट धारणा राख्नु भएको थियो।
अत्यन्तै रिड नेपालले लामो समयदेखि यो भूगोलमा, यो पब्लिक बेसमा विभिन्न कार्यक्रमहरू ल्याएर अत्यन्तै उदाहरणीय, इतिहासको पृष्ठपानमा कहिल्यै नमेटिने किसिमको त्यस्तो किसिमको अमिट छाप दिँदै आउनुभएको छ विभिन्न सेक्टरमा। रिड नेपाललाई धेरै धेरै धन्यवाद। यो भूगोल, यो पब्लिक बेसमा अत्यन्तै परिवर्तनशील विभिन्न विकासको संवादको कुराहरू अत्यन्तै लामो समयदेखि गरिराख्नु भएको छ। निर्माण क्षेत्रदेखि लिएर एकाडेमिक सेक्टरमा र विभिन्न सेक्टरमा चाहिँ उहाँहरूले अत्यन्तै कहिल्यै पनि बिर्सिन नसकिने किसिमको यो पुस्तान्तरणमा साँच्चै विकास गर्न सकिने विकासको संवादको रूपमा चाहिँ काम गर्दै आउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। मैले धेरै कुराहरू अगाडि बढाउन उपयुक्त ठानिनँ। यहाँ इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तै अत्यन्तै एकाडेमिक सेक्टरका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मात्रै मेरो तर्फबाट र समग्र वडाध्यक्षको तर्फबाट यहाँलाई धन्यवाद मात्रै म व्यक्त गर्न चाहन्छु। विषयवस्तु धेरै उठिसकेपछि त्यसमा चाहिँ छलफलको कुरा हुनसक्छ, कार्यशाला गोष्ठीको कुरा हुनसक्छ, त्यसमा विभिन्न किसिमको रणनीतिको कुराहरू, योजनाका कुराहरू पहिला पनि हामीले बनाइसकेका छौँ। त्यसमा इम्प्लिमेन्ट कति गरियो, कति गर्न सकिन्छ, बाँकी कुराहरू चाहिँ समय सापेक्ष कसरी गर्ने भन्ने कुराहरूमा हुनसक्छ विषयवस्तुहरू। र समग्रमा मलाई लाग्छ यहाँनिर विभिन्न विद्यालयका अत्यन्तै प्रभावहरू चाहिँ बौद्धिक चेतका हुनुभएकोले गर्दाखेरि मलाई लाग्छ विकासको एउटा संवादको रूपमा, विकासको एउटा चाहिँ शैक्षिक क्षेत्रमा मात्रै नभएर विभिन्न निर्माण क्षेत्रमा पनि उहाँहरूले सुझाव सल्लाहको रूपमा यहाँले हामीलाई सदैव अगाडि डोर्याइराख्नु भएको छ। समग्रमा आफ्नो विद्यालय मात्रै नभएर चाहिँ समग्रमा बालबालिकाको हकहितको निम्ति समावेशी शिक्षाको नीतिगत कुराकोदेखि लिएर अपाङ्गताको कुराहरूमा समग्रमा समान रूपले कसरी चाहिँ अगाडि बढ्न सकिन्छ त? अहिले विश्व दुनियाँले खोजेको कुरा, टेक्नोलोजीको कुरा, व्यवहारिक कुरा, सैद्धान्तिक कुरा सँगसँगै कसरी चाहिँ एउटा करिकुलममा दिएको कुरालाई चाहिँ कसरी चाहिँ जीवन उपयोगी बनाउन सकिन्छ भन्ने कुरामा विशेष गरी अहिलेको माग हुन सक्छ। मलाई लाग्छ विद्यार्थीहरू तुलनात्मक हिसाबले हामीले जतिसुकै विभिन्न सुविधाहरू भए तापनि तर व्यवहारिक शिक्षाहरूमा, नैतिक शिक्षाहरूमा चाहिँ हामीले सम्झे जस्तो सोचे जस्तो अहिले पनि बालबालिकाहरू उत्पादन भइरहेको छैन। जसमा तपाईँ हाम्रो मलाई लाग्छ हेडसरहरूको माध्यमबाट अरू शिक्षकहरूमा विशेष गरी विभिन्न तुलनात्मक हिसाबमा शिक्षकहरू धेरैभन्दा धेरै चाहिँ आशा भरोसाको केन्द्रबिन्दुको रूपमा रहनुभएकोले गर्दाखेरि मलाई लाग्छ थुप्रै शिक्षा सेक्टर लगायत अरू सेक्टरमा पनि एउटा टिचरहरूको अहम भूमिका रहने भएकोले गर्दाखेरि जे छ शिक्षा एउटा ऐनाको रूपमा, दर्पणको रूपमा हामीले सम्झेका छौँ। हामी जनप्रतिनिधिले पनि शिक्षकहरूले धेरै चाहिँ कुराहरूमा योजना बाटफाटको कुरादेखि लिएर विभिन्न कुराहरूमा चाहिँ शिक्षकहरूले नै हामीलाई सहयोग गरिराख्नु भएको छ। त्योभन्दा पनि अझ थप चाहिँ रचनात्मक सृजनात्मक कुराहरू यहाँहरूले दिनुहुनेछ भन्ने कुरा राख्दै मेरो कुरा यही दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू महत्त्वपूर्ण भनाइको लागि।
अलिकति थोरै छलफल गरौँ न हजुर। विकास भनेको के हो? विकास भनेको के हो? र शिक्षाका गतिविधिहरू गर्नु पर्यो, स्वास्थ्यका गतिविधिहरू गर्नु पर्यो, हैन? अनि हाम्रो आयु बढ्ने हो नि। त्यसैले एउटा भयो औसत आयु बढ्यो भने विकास हुने भन्ने भन्दो रहेछ, अर्को साक्षरता वृद्धि भयो भने विकास हुन्छ भन्दो रहेछ, हैन? जस्तो हामी अहिले जनरल नेपालको साक्षरताको दर कुरा गर्दाखेरि 70को हाराहारीमा छौँ हामी अहिले, हैन? अब त्यो बढ्यो भने विकास भइरहेछ है नेपालको भन्ने कुरा त्यसले इङ्गित गर्दो रहेछ। अर्को जीवन स्तरमा वृद्धि भयो। हिजो के गरिरहेको थियौँ, आज के भयो हाम्रो जीवन स्तर? हिजो मासिक रूपमा 10-20 हजार कमाउँथ्यौँ, खर्च गर्थ्यौँ, आज 40,000 50,000 हाम्रो आम्दानी भयो। त्यही अनुसार हाम्रो जीवन स्तरमा परिवर्तन भयो, हैन? त्यसैले ती तिनवटा कुरालाई संयुक्त राष्ट्रसङ्घले भन्दो रहेछ, तिनवटा सूचकहरू, हैन? अब हेर्नुहोस् है, विकास र योजना, विकासका लागि हामीले के गर्नु पर्दो रहेछ त? विकासका लागि के गर्नु पर्दो रहेछ? योजना बनाउनु पर्यो, होइन त हजुर? विकासका लागि, विकासमा पुग्नलाई हामीले योजना बनाउनु पर्यो। अब योजनामा के हुँदो रहेछ त भन्दाखेरि विकासको गन्तव्य सुनिश्चित हुँदो रहेछ। हेर्नुहोस्, योजनामा हामी कहाँ पुग्ने, अहिले अझ राम्रोसँग पछि कुरा गर्छु मैले। योजनामा विकासको गन्तव्य सुनिश्चित भएको हुन्छ है। अनि के हुँदो रहेछ भन्दाखेरि अर्को हामीसँग स्रोत के हुन्छ, हामीसँग जथा अथाह हुन्छ त स्रोत छ हुँदैन। हामीसँग पालिकामा विद्यालयमा स्रोत के छ? विद्यालयमा आउने स्रोत पालिकाले उपलब्ध गराउने स्रोत हो। अर्को केही अभिभावकहरूबाट आएको होला स्रोतहरू, होइन? हाम्रो पालिकामा आउने स्रोत नेपाल सरकारबाट आउँछ, प्रदेश सरकारबाट आउँछ, हाम्रो आफ्नो आन्तरिक स्रोत हुन्छ, होइन? त्यसैले त्यो उपलब्ध स्रोत जुन हामीसँग स्रोत उपलब्ध छ त्यसको प्रभावकारी उपयोग भयो भने विकास हुन्छ, प्रभावकारी उपयोग भयो भने, होइन? अनि अर्को प्राथमिकता निर्धारण हुँदो रहेछ विकासमा। अब यो विकास र योजनामा प्राथमिकता निर्धारण, होइन? अब हामीले नकारात्मक परिवर्तन त खोजिया होइनौँ नि, हामीले सकारात्मक परिवर्तन खोजिया हो, होइन? त्यसैले त्यो सकारात्मक परिवर्तन हुन्छ र मानव जीवनको गुणात्मक, मानव जीवनलाई गुणात्मक परिवर्तन गराउँछ।